Camera roll action. ल। दामी दामी दामी। आज असार 15 विशेष हाम्रो अङ्कलले नै कता फार्मबाट ल्याउँदै हुनुहुन्छ। विशेष असार 15 को सबैलाई धेरै धेरै शुभकामना। दही चिउरा खाइसक्नुभयो होला। हामी चाहिँ दही चिउरा खाइसकेर पनि ठ्याक्कै अब धान दिवस मनाउनेतर्फ लागेका छौँ। बिस्तार एमन सरले गाडी घुमाइसक्नुभयो, हामी गाउँपालिकातर्फ लाग्नेछौँ भने प्रशान्त चामलिङ कृषि प्राविधिक पनि आउँदै हुनुहुन्छ। हामी चाहिँ अगाडि लाग्यौँ होइन। अनि भाइ यहाँ छ। धान दिवसको शुभकामना सबैलाई।
म यहाँ छु।
हामी पञ्चमी बजारबाट गाउँपालिकातर्फ लाग्छौँ। यसपालिको असार 15 विशेष धान दिवस मनाउनको लागि यहाँ प्रशान्त भाइले बाइक घुमाइसकेको छ भने अगाडि एमन सरले त्यहाँ मिसलाई पर्खिरहनु भएको छ। त्यहाँ मिना मिस एड हुने होला सायद पक्कै पनि। अनि भाइले गाडी घुमाइसक्नु भयो। हामी अब त्यही 5-7 मिनटपछि त गाउँपालिकामा पुगि नै हाल्छौँ। अब हामी त्यहाँ धान रोप्नेछौँ, आज झुम्नेछौँ, हिलो खेल्नेछौँ, असारे गीतहरू घन्काउनेछौँ। पक्कै पनि हामी अगाडि लागि नै सकेका छौँ। भाइले ढुङ्गामाथि चढाउँदैन नै होला भन्ने म पूर्ण विश्वस्त छु। यहाँ केटाकेटीहरू देखिन सकिन्छ। माउते, ठुलो माउते, ठुलो केटाकेटी छ एउटा भने अरू बुढाबुढी। असार 15 को सबैलाई शुभकामना। हामी सेतो भेष नलाउने आग्रह गर्छौँ, अगाडि बढ्छौँ, हामी अगाडि लाग्छौँ। अब
बस्नु।
अब हामी अगाडि बढ्छौँ। गमलाको गन्ती छैन नि, पञ्चमी छोड्दैछौँ। हार्दिक हार्दिक मङ्गलमय शुभकामना, धान दिवसको शुभकामना। अब भुसै खानु ल। यहाँ युनिभर्स आज गाउँ दिप्रुङ सुइचुमा गाउँपालिका कार्यपालिका कार्यालय याङ्सोलाटार खोटाङको परिसरबाट हामी यो प्रशासकीय भवन छ भने यसमा कृषि प्राविधिक भाइ हुनुहुन्छ। अब हामी निस्कि नै सक्यौँ। यता ऊ नगएर पछिको फोटो खिच्ने तयारी भइरहेछ भने यता फोटो खिच्नु बस्नुहुने चाहिँ मिना मिस हो। 21औँ राष्ट्रिय धान दिवस 2081 जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने यसपालिको नारा सहित दिप्रुङ सुइचुमा गाउँपालिका कृषि शाखा लगायत सम्पूर्ण कर्मचारी उपस्थितिमा सबैजना हामी यति बेला आइसकेका छौँ। यति बेला चाहिँ हामी यता बाउसे यता रोपार खण्डमा IT sir हुनुहुन्छ भने अर्को कृषि शाखा प्रमुख यता अधिकृत सर हुनुहुन्छ, क्यामेरामा एमन सर लगायत अकाउन्टेन्ट सर तल हुनुहुन्छ, जोत्दै हुनुहुन्छ भने अरू स्थानीय बासिन्दा हुनुहुन्छ, कृषि प्राविधिक सर आउँदै हुनुहुन्छ चस्मा लाएर भने यताको चाहिँ रोपाइँ निरन्तर चलिरहेछ भने दुई ठाउँमा रोपाइँ भइरहेछ। यता युवा साथीहरूले पनि केही रोपो हाल्ने तयारी गरिराख्नु भएको छ। यसमा क्यामेरा पनि चल्दैछ, जे होस् जसो तसो IT sir त्यसो नगर्नु त्यसो। यो हिलो खेल्ने तयारी भइरहेछ भने म नहान्नु ल अहिले होइन ल दामी स्टार्टिङ दामी हान्नुभयो। मलाई हिलो नहान्नु ल। ल भाइले इन्ट्री माऱ्यो, भाइको लागि जोरदार हिलोले स्वागत गरिदिनु ल।
मोन्टो जोतिया हिलो लाग्यो। यो चाहिँ ठ्याक्कै एउटा एक खालको मेलो सकेपछि चाहिँ खाजा नास्ताको कार्यक्रमलाई मध्यनजर गर्दै विशेष चाहिँ यहाँ हुनुपर्छ चिया के अरे दही चिउरा र केरा हुनुपर्ने के छ खाजा विशेष चाहिँ। अनि कोही सब खाजा खाएर बसिरहेको छ सर। जानु जानु।
हामी फेरि भ्लगमा जोडिसकेको छौँ। यता हाम्रो भ्लगर बोय ल्याम ल्यामी हो, ल्याम ल्यामी खाने हो। यता हाम्रो दिल्ली सर चाहिँ जुत्तै लाएर मस्त फर्ममा। एकचोटि खाएर देखाइदिनु त, खाएर देखाइदिनु न, मजाले मुस्नु हुँदैछ।
अब चाहिँ हाम्रो सरहरू लगभग लगभग अन्तिम अन्तिम चरणमा छौँ हामी। यता रोप्ने मान्छेहरू त हुँदै हुनुहुन्छ भने उहाँहरू चाहिँ अहिले नगर्नु होला न, के भयो हजुर। ल रनकार ल्याउनु ल, रनकार ल्याउनु ल, दामी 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 ल दामी ल दामी। ठाउँको ठाउँ यस्तो हुनुभयो रोपाएर। एकछिन एकछिन एकछिन, क्यामेरा फोन छ क्या, फोन छ, फोन छ क्या, नगर्नु। मोबाइल छ, मोबाइल हो।
तपाईँ अहिले तपाईँ जोगिनु है, मलाई त।
लगभग लगभग तल म क्यामेराम्यान माथि, कसले भनेको तल पानी पस्छ के, नगर्नु न, अर्को मोबाइल हो मेरो होइन। हालमा हाम्रो रेखा सर हालमा हुनुहुन्छ। लगभग लगभग हिलै बनाइदियो होइन। यहाँ कम्पिटिसन चलिरहेछ। फेरि हाम्रो यता साथीहरू हुनुहुन्छ भने बिहान पिला काट्दा बिहान दुईवटा भयो भने राखेन, लगभग लगभग हान्यो नै। के गर्नु साथी, अर्काको मोबाइल थियो, बिग्रिने डर पनि छ, अलिअलि जोगाइदिनु पर्ने छ होइन। आँखा चाहिँ जोगाउन सफल भयो जसो तसो। अब बाँकी रहिएन। अन्त यो मनलाई लास्टै जीर्ण अवस्थाको छ यति बेला, हिलोले होइन, पुरै मोबाइल पनि डुबेको अवस्था होइन। यता आशिष सर यता हुनुहुन्छ भने होइन, विशेष असार 15 दामी नै भयो भनौँ न, त्यतिको लागि राम्रै मान्नुपर्छ। म चाहिँ यता अर्को हेर्दैछु कि हिलो लाग्छ भनेर चस्मा लगाएको छु। रञ्जन सर यता हुनुहुन्छ, म IT सरलाई देख्न सक्दिनँ। मेरो हो त यमनको होइन। फेरि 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 ल।
ल ल ल फेरि धुनु। ल ल ल IT sir, IT sir फेरि एकचोटि जनक सर र तपाईँ एकैचोटि, जनक सर र तपाईँ एकैचोटि, ल एकैचोटि, ल एकैचोटि, ल ल एकैचोटि क्या। ल ल ल ल ल ल दामी भइरहेछ होइन, फिनिसिङ पनि ल थेरापी राम्रो भइरहेछ। सबै कोही देखिँदैन, कोही भिन्न देखिँदैन अहिले तत्कालीन अवस्थामा, सबै समान देख्छौँ। क्यामेरा ल एक्सन। ल दामी दामी दामी। ल ल उहाँ चाहिँ ल ल फिनिसिङ पार्टमा छौँ यति बेला हामी चाहिँ तत्काल लगभग लगभग रोपाइको अन्तिम चरणको यो अन्तिम गरा पनि भनौँ। दामी दामी जनक सर, ल ल ल ल यस्तो दामी भइरहेछ। वा गयो होला हौ। ल ल ल ल ल उठाऊ बचाऊ केही गर। त्यही त। ल यति बेला हामीले फिनिसिङ पार्ट निकालिसक्यौँ। विशेष धान दिवस 21औँ धान दिवसमा म एउटा हाम्रो कृषि शाखा संयोजक सर हुनुहुन्छ। ल तपाईँलाई आज जुन आयोजक तपाईँ हुनुहुन्छ, कस्तो भयो, हामीले यो कुन जातको धान रोप्यौँ, यसपालिको कतिौँ धान दिवस हो, ल नारा के छ त्यो सहित उल्लेख गर्दै। ओ नारा देखाउनु, नारा देखाउनु, नारा देखाउनु त हल्नु नदेखाउनु, नारा देखाउनु। ल ल त
हो यतिको दामी हुन्छ क्या यो।
ल यता हुनुहुन्छ प्रायोजक सुभद्रा म्याडम। हामी यता कसैलाई कसैले चिन्न सक्दैनौँ अहिले, सबै अहिले चाहिँ हाम्रो फिनिसिङ पार्टमा मनुष्यहरू यस्तो देखिन्छन् जुन मनुष्य हामीले पहिचान गर्न सक्दैनौँ। ल IT सरलाई म यति बेला प्रश्न गर्छु, आजको 21औँ धान दिवस कस्तो रह्यो तपाईँको?
मैले चप्पल कहाँ छोडेँ?
5-6 पढ्दाखेरि एकचोटि खेतमा पसेको थिएँ, त्यसपछि खेतको बाटो हिँडेको मात्र थिएँ।
अब यति त सकिहाल्छ नि उहिलेर।
अनि आज यो
सक्छ के?
हाम्रो सूचना अधिकृत, सूचना प्रविधि शाखा अधिकृत र सूचना अधिकारी पनि हुनुहुन्छ। यति बेला उहाँ चाहिँ यही अवस्था हुनुहुन्छ। हामी अन्तिम चरणमा छौँ, हामीले सकाइसकेका छौँ।
एक्सपिरियन्स मजा भयो।
एक्सपिरियन्स मजा आयो पुरानो। यति बेला मेटबाको मिस हुनुहुन्छ, कस्तो लाग्यो तपाईँको आज जुन सेतो ड्रेस लगाएर आउनु भएको थियो?
कस्तो राम्रो देखेको थिएन?
कस्तो जस्तो राम्रो देख्यो भने तपाईँको अनुभव बताइदिनुहोस्, अन्तिम चरणमा के भन्दै हुनुहुन्छ, विशेष 21औँ धान दिवसलाई कसरी मनाउनु भयो?
दामी भयो, राम्रो भयो आजको। आज हिलो खेल्यो, माथिदेखि तलसम्म एकदमै रोपेर आउँदै थिएँ, लास्टमा आएर यस्तो हालत बनाइदियो।
रमाइलो लाग्यो। ल यति भयो, कसै कोहीबाट हिलोबाट अशुद्ध कोही देख्दिनँ। अन्तिममा इन्ट्रेस्ट अन्तिम फिनिसिङमा सबै चाहिँ भिजेको मुसा डिजाइनमा देखिन्छ, म बाहेक। म भिजेको छुइनँ, सबैजना भिजेको छौँ। अलिक फास्ट रोपाएर हाल्नु, कालै मैलै मुसा कलरको मान्छेहरू सबै सबै देखिन्छ।
यो सब त जाने होइन चप्पल,
मेरा जुत्ता कता छन्?
मेरो चप्पल अहिले पखालिरहेको छु, त्यहाँ राख्छु ल काकु।
सब मुसा कलरका कर्मचारी मनुष्यहरू, कोही कसैले कहीँबाट कतैबाट पहिचान गर्न नसक्ने अवस्थामा छौँ। धान उत्पादनमा वृद्धि यसरी कसरी होला? नाराले के भन्दैछ? युवाहरू कतातिर लाग्दैछन्? पहिचान कसरी? एकछिन है।